बागमती प्रदेश अन्तर्गत 2081मा सोधिएको प्रश्नपत्रलाई हामी सोलुसन गर्नेछौँ, जसमा हाम्रो 16वटा क्वेसनहरू राखेको छु र टोटलमा हामीसँग 49वटा आइटम हुन्छन्। त्यो 49वटा आइटमलाई नै आज हामी सल्भ गर्ने जमर्को गर्दैछौँ। अब हेर्नुहोस् त, पहिलो प्रश्न हेर्नुहोस् त, गत वर्ष हामीलाई एसईमा सोधेको पहिलो नम्बरको प्रश्न हेर्नुहोस् त, जुन चाहिँ बागमती प्रदेशमा सोधेको प्रश्न। In the survey conducted on 120 households of a village, 70 households are doing homestay business, 50 households are doing agriculture business and 30 household do other work. हेर्नुहोस् है, इन्फर्मेसनलाई हामीले पढ्नु पर्यो। 120 हाउस होल्डमा 70 हाउस होल्डले चाहिँ होमस्टे बिजनेस गर्ने रहेछन्, 50 हाउस होल्डले चाहिँ एग्रिकल्चर बिजनेस गर्दा रहेछन्, 30 हाउस होल्डले चाहिँ अरू योभन्दा बाहेकको अरू काम गर्दा रहेछन् भनेर यहाँ हामीलाई इन्फर्मेसन दिएको छ। The sets of the household doing homestay and agriculture business are denoted by H and A भनेर हामीलाई रेस्पेक्टिभली यहाँ क्लियरली इन्फर्मेसन दिएको छ। हेर्नुहोस् कि पहिले हामीले इन्फर्मेसन पढ्नु पर्यो। अब ए नम्बर क्वेसन भनेको एक मार्क्सको जुन नलेज टाइप क्वेसन हो, यसलाई हामीले सर्टली जे क्वेसनले सोधेको त्यो अनुसारले हामीले डिरेक्ट आन्सर लेख्छौँ। हेरौँ त, write the cardinality notation of the number of household that do not do any of the homestay and agriculture business भनेर। Do not do homestay र एग्रिकल्चर बिजनेस नगर्नेहरूलाई चाहिँ हामीले कार्डिनालिटी नोटेसनमा लेख्नुहोस् भनेर भनेको छ। सुरु गरौँ है त। यो ए नम्बरको आन्सरलाई लिएर हामीले लेख्दाखेरि यसलाई हेर्नुहोस् है, इक्जामको फर्मेटमा कसरी लेख्ने त्यो पनि बुझ्नु पर्यो। तपाईँले यसलाई चाहिँ सोलुसन गर्दै हुनुहुन्छ। अब क्वेसन यसरी डिस्प्ले गरेको हुन्छ इक्जामिनेसनमा, त्यो पेपर हुन्छ भनौँ न, डिस्प्ले भन्दा पनि पेपरमा हुन्छ र तपाईँले यसरी यहाँनिर क्वेसन नम्बर 1 लेख्नु होला। अब यहाँ मेरो अलिकति स्पेस नपुग्ला, मैले रब गर्नुपर्ने हुन्छ। क्वेसन नम्बर 1 लेख्नुहोस्, त्यसपछि ए लेख्नुहोस्, यसको सोलुसन गर्दैछौँ हामीले, सोलुसन भनेर लेख्नुहोस् यसरी, सोलुसन होइन, हामी सोलुसन गर्नुपर्छ। अब ए नम्बरको क्वेसनलाई हामीले एड्रेस गर्दाखेरि यहाँ हामीलाई माथि केही कुरा हामीलाई क्वेसनमा पनि भनिदिएको छ। The sets of the household doing homestay and agriculture business are denoted by H and A respectively भनिदिएको छ। थोरै हामी यसलाई लेखिदिउँ लेट भनेर है, let H and A denotes, denote भनेर यसरी लेखौँ, denote the households doing homestay, doing, हेर्नुहोस् है लेख्ने तरिका, doing homestay and agriculture business respectively भनेर लेख्नु। यसरी हेर्नुहोस् है, हामीले डिनोट गऱ्यौँ भन्ने कुरा चाहिँ सुरुमा हामीले लेख्नुपर्छ। Let H and A denote the household doing homestay and agriculture business respectively. अब बल्ल हामीले के लेख्नु पर्यो क्वेसनले भनेको अनुसारले do not भन्ने, do not भन्ने बित्तिकै हामीले union complement, H union A कम्प्लिमेन्टको cardinality नोटेसनमा लेख्नु पर्यो। त्यसको लागि therefore the cardinality notation of भनेर त्यति लामो लेख्दा नि हुन्छ होइन भने यसरी therefore N H union A complement is equal to, अब हामीले आइडेन्टिफाई गरौँ त यहाँनिर हेर्नुहोस् त, 30 household do not do other work भनेको छ। Do other work भन्नु र do not do any of the homestay and the agriculture business, अहिलेको कन्टेक्स्ट अनुसारले होमस्टे र एग्रिकल्चर बिजनेस बाहेकको अरू काम गर्नु भन्नु नै यो अहिले यो क्वेसनले मागेको आन्सर हो, जुन चाहिँ युनियन कम्प्लिमेन्ट हो। H union A complement is equal to 30, यति लेख्नुभयो भने तपाईँले 1 मार्क्स पाउनुहुन्छ। अब बी नम्बरमा जाउँ है। बी नम्बरमा हामीलाई के भनेको छ भने present the above information in Venn diagram. Venn डायग्राममा हामीलाई यो इन्फर्मेसनलाई भेन डायग्राममा हामीले रिप्रेजेन्ट गर्नु छ, प्रस्तुत गर्नु छ। त्यसको लागि अब हामीले दिएको सरसर्ती इन्फर्मेसनलाई हामी लेखौँ।
N universal set is equal to 120, त्यो एनयु भयो। 70 household are doing homestay business भनेको छ, होमस्टे बिजनेस ओन्ली भनेको छैन। हेर्नुहोस् है, क्वेसन पढ्नु पर्यो। यो चाहिँ होमस्टे हो, एनएच हो, एन ओन्ली एच होइन, एनएच हो, 70 यसरी लेख्नुहोस्। त्यसपछि एनए एग्रिकल्चर बिजनेस पनि हामीलाई इन्फर्मेसनमा क्लियरली दिएको छ, त्यो 50 भनेर दिएको छ, 50 लेख्नु होला। र अर्को हामीलाई the set of doing both भन्ने कुरा काहीँ दिएको छ त? बोथ भन्ने कुरा हामीलाई दिएको छैन, बरु यो हामीले 30 लेखिसकेका छौँ। अब भेन डायग्राम भनेर यता साइडतिर लेख्दा नि भयो, यसरी भेन डायग्राम भनेर लेख्नुहोस्। अब भेन डायग्राममा हामीले रिप्रेजेन्ट गर्ने हो। यसरी युनिभर्सल सेट यस्तो बनाउनु होला, युनिभर्सल सेट बनायौँ। त्यसपछि हाम्रो यो इन्टरसेक्सन दुईवटा गर्ने पनि हुन्छ, त्यही भएर यहाँ दुईवटा गर्नेको कुरा पनि आएको होला तलतिर होइन। यो होमस्टे र यो एग्रिकल्चर भयो। यहाँनिर हामीलाई इन्टरसेक्सन दिएको छैन, त्यसलाई पनि हामीले सपोज गरिदियौँ लेट भनेर, let N H intersection A is equal to X। दुवै होमस्टे एन्ड एग्रिकल्चर बिजनेस दुवै गर्नेलाई हामीले एक्स सपोज गऱ्यौँ। भनेपछि यो इन्टरसेक्सन पार्टलाई पहिला फिल गर्ने, यो एक्स भयो। अब होमस्टे हेर्नुहोस् त 70 छ, यो पार्ट भनेको त होमस्टे ओन्ली हो, ओन्लीलाई फिल गर्नु पर्यो भने हामीले 70 माइनस एक्स लेख्नु पर्यो। यो इन्टरसेक्सन पार्टलाई हामीले यसरी सब्ट्र्याक्सन गरिदियौँ भने यो एन ओन्ली एच भयो। एन ओन्ली ए हेर्नुहोस् 50 दिएको छ, यो भनेको 50 माइनस एक्स गर्नुहोस्। र त्यसै गरी हाम्रो युनियन कम्प्लिमेन्ट भनेको 30 छ, यहाँ 30 फिल गर्नुहोस्। यसरी हाम्रो यो भेन डायग्राम के भयो, कम्प्लिट भयो। अब सी नम्बरमा के सोधेको छ हेरौँ त, find the number of household doing only one business. Only one business भनेको N only H, homestay only, र अर्को चाहिँ हाम्रो एग्रिकल्चर बिजनेस ओन्लीलाई हामीले सम गर्नु पर्यो। N only H plus N only A भयो। भनेपछि सी नम्बरमा जाँदाखेरि हामीले के गर्नु पर्यो, यो ए बी त्यसकै डाउनमा लेख्दै जानु होला कपीको, अथवा नेक्स्ट पेजमा पुग्यो भने नेक्स्ट पेजमा गर्नु होला। सी नम्बरमा फ्रम भेन डायग्राम भनेर लेख्नुहोस् यसरी, फ्रम भेन डायग्रामबाट, भेन डायग्रामबाट भने नि भयो, तपाईँले फर्मुला युज गरेर गर्दा नि हुन्छ है त। NU is equal to NH plus NA minus intersection र युनियन कम्प्लिमेन्ट प्लस गरेर युनिभर्सल सेटसित इक्वेट गर्नुभयो भने पनि पाउनुभयो। होइन भने भेन डायग्रामबाट के भने युनिभर्सल सेट एनयु भनेको हेर्नुहोस् है, universal set is equal to universal set अन्तर्गत हाम्रो यो N only H, N only A, intersection र युनियन कम्प्लिमेन्ट यति सबै भागलाई हामीले इन्क्लुड गर्दैछौँ भने सबैलाई हामीले एड गर्नु पर्यो। त्यही भएर 70 माइनस एक्स प्लस यो भागलाई एड गर्नुहोस् इन्टरसेक्सनलाई एक्स, अब यो भागलाई एड गर्नुहोस् प्लस त्यो ओन्ली एलाई 50 माइनस एक्स प्लस 30 गर्नुहोस्। यसरी गर्दाखेरि तपाईँको के भयो, सबै भागलाई इन्क्लुड गर्नु भनेको युनिभर्सल सेट हुनु हो, एनयु हो। अब एनयुको भ्यालु हेर्नुहोस् त 120 छ, so we can keep here 120 लेख्नुहोस्, यहाँ अर लेख्नु होला, लेफ्ट ह्यान्ड साइडमा इक्वल टु छ। अब सेभ यहाँनिर हेर्नुहोस् त X positive, negative and positive it is cancel. अब 70, 50 र 30 यो सबैको साइन हेर्नुहोस् त प्लस प्लस छ, एड गर्नुहोस्। 70 plus 50 it is 120, 120मा 30 add गर्दाखेरि 150 भयो, 150 माइनस एक्स बाँकी रहेको छ। अब माइनस एक्सलाई हामीले यतातिर अपरेट गऱ्यौँ, एक्स भयो पोजिटिभ, यो 150 माइनस 120 भयो, हामीले 120लाई उता अपरेट गऱ्यौँ भनेपछि अर लेख्नुहोस्, एक्स is equal to हाम्रो कति आयो, 30 आयो। हेर्नुहोस् 30 आयो। यो एक्स भनेको के हो, एन एच इन्टरसेक्सन ए हो, यो हाम्रो इन्टरसेक्सन आयो 30, इन्टरसेक्सन 30 आयो। हेर्नुहोस् है, यो दुवै होमस्टे र एग्रिकल्चर बिजनेस गर्ने नम्बर अफ हाउस होल्ड चाहिँ 30 रहेछ भन्ने कुरा भयो। तर हामीले निकाल्नुपर्ने के हो, only one business. Only one business भनेको N only H plus N only A हो। थोरै मैले यतातिर रब गरेर हेर्नु होला है त, मैले यतातिर राखेँ, यतातिर सोल्युसन गर्नु पर्यो। N only H plus N only एलाई हामीले एड गर्ने हो भने त्यो नै हाम्रो कम्प्लिट आन्सर हुनेछ।
क्वेसन नम्बर सीको लागि, वानको सी है त। अब सीकै लागि हामी कन्टिन्यूमै छौँ। Only one business भनेर पनि लेख्दा हुन्छ, अथवा तपाईँ यसरी लेख्न नि सक्नुहुन्छ। लास्टमा त्यसलाई सँगै N only H plus N only हामीले ए निकाल्नु छ। एन ओन्ली एच भने हेर्नुहोस् त यहाँ 70 minus X plus N only A हेर्नुहोस् त 50 माइनस एक्स होइन, अलग अलग निकाल्छु लास्टमा एड गर्छु भन्न नि पाउनुभयो। अब यो 70 र 50लाई एड गरौँ, it is 120 minus X minus X it is minus 2x। यो चाहिँ 120 minus 2 times 30 गर्नुहोस्, 2 times 30 it is 120 minus 60 भयो। It is कति आउँछ त? 60 नै आउँछ। हेन्स भनेर लास्टमा लेख्नुहोस्, hence the number of household, the number यसरी the number of households doing only one business, only one business is 60 भनेर यसरी कन्क्लुजन। अब डी नम्बरमा छ, if 10 households that do other work start homestay business, जुन चाहिँ यहाँ 30 जना मध्ये 10 जना जुन चाहिँ अदर होमस्टे गर्ने जो 30 जना मध्येका 10 जनाले, सरी 10वटा हाउस होल्डले के गरे भने होमस्टे बिजनेसलाई स्टार्ट गरे भने find the ratio of homestay and agriculture business household भनेको छ। हेर्नुहोस् त क्वेसनले के भनेको छ भने फेरि पनि एकचोटि यो 30वटा हाउस होल्ड मध्ये 10वटा हाउस होल्डले होमस्टे बिजनेसलाई सुरु गरे भने अब रेसियो निकाल्नु छ, होमस्टे गर्ने र अर्को चाहिँ एग्रिकल्चर बिजनेस गर्नेहरूको रेसियो निकाल्नु छ। भनेपछि हामीले एन होमस्टे त निकाल्नु पर्यो, एनएच निकाल्नु पर्यो, त्यसमा पनि पहिलाको भन्दा अहिले 10 जना थपिएको छ भनेको छ, सरी 10वटा हाउस होल्ड थपिएको छ भनेको छ। हेर्नुहोस् है, यो कुरालाई चाहिँ ध्यानमा राख्नु पर्यो है, यो क्वेसनले भनेको अनुसारले नै गर्नु पर्यो। 10वटा हाउस होल्ड थपियो भने त्यो पनि स्टार्ट गर्यो भने, होमस्टे नै बिजनेसलाई स्टार्ट गर्यो भने है एनएच भन्नु पर्यो, न्यू एनएच हुने भयो त्यो। फेरि एकर्डिङ टु क्वेसन भनेर पनि जान मिल्यो हामीले क्वेसनको आधारमा, एकर्डिङ टु क्वेसन नै लेखेँ म यो डी नम्बरमा, एकर्डिङ टु the question, क्वेसनको आधारमा हामीले के भन्नु पायो भने एनएच इक्वल टु पहिला हाम्रो 70 थियो भने 70मा कति एड गर्नु पर्यो? 10। 70 plus 10 is equal to 80 भयो। 10वटा हाउस होल्डले होमस्टे बिजनेस सुरु गरे है, जुन चाहिँ यहाँबाट सिफ्ट भएको, यो कुनै पनि त्यो अरू बिजनेस सुरु गरेको, अरू बिजनेस गरेकाहरू मध्ये 10ले चाहिँ फेरि होमस्टे सुरु गरे भने हो है। अब यसपछि NA is equal to, NA equal to त हाम्रो त्यही नै थियो, इन्फर्मेसन 50 थियो, 50 नै लेख्नु पर्यो, त्यसमा कुनै चेन्ज छैन। अब बल्ल हामीले रेसियो लेखौँ, ratio is equal to NH। पहिला हेर्नुहोस् त होमस्टे भनेको छ, त्यही भएर न्युमेरेटरमा चाहिँ होमस्टे हुने भयो र डिनोमिनेटरमा चाहिँ हाम्रो एग्रिकल्चर हुन्छ। भनेपछि इक्वल टु कति भयो? 80 डिभाइड बाई 50 भयो, 0 0 cancel, it is 8:5 आउँछ। यसरी चाहिँ hence the required ratio is भनेर यसरी hence the required ratio is 8:5 भनेर यसरी तपाईँले कन्क्लुड गर्न सक्नुहुन्छ। यसरी पहिलो नम्बर क्वेसन हामीले कम्प्लिट पार्यौँ। नेक्स्ट क्वेसनमा जाउँ। अब नेक्स्ट क्वेसन हेर्नुहोस् त, सेकेन्ड नम्बर क्वेसनमा गत वर्ष बागमती प्रदेशमा आएको प्रश्न हेर्नु त। यो Ramesh borrowed the loan Rs 2 lakh from the bank at annual compound interest rate of 7% per annum. After some time, केही समयपछि he repaid Rs 2,28,980 including the principal and interest to the bank. हेर्नुहोस् त, क्वेसन क्लियर छ। रमेशले 2 लाख रुपिस चाहिँ सापटी लिएछ ब्याङ्कबाट एनुअल कम्पाउन्ड इन्ट्रेस्टमा। मुख्य कुरा के ध्यान दिनु पर्यो भने यो एनुअल कम्पाउन्ड इन्ट्रेस्ट हो कि सेमी एनुअल हो कि र क्वार्टरली हो के हो, क्वेसनमा दिएको इन्फर्मेसन पढ्न पर्यो। त्यो 7% पर एनुअल। केही समयपछि, समय तोकेको छैन, त्यो 1 वर्ष हुनसक्छ, 2 वर्ष हुनसक्छ, तर उसले चाहिँ 2,28,980 के गरेछ, तिरेछ। त्यो पनि कसरी तिर्यो भने प्रिन्सिपल र इन्ट्रेस्ट सहित गरेर। 2 लाखमा केही इन्ट्रेस्ट थप, त्यो इन्ट्रेस्ट भनेको 28,980 प्रष्टै बुझिन्छ, प्रिन्सिपल छ, यो एमाउन्ट हो, यो तिरेको एमाउन्ट। अब how much interest has Ramesh paid, find it भनेको छ। कति उसले इन्ट्रेस्ट तिर्यो त? हेर्नुहोस् त, 2 लाख लोन लिएको, 2,28,980 बुझाउनु भनेको के हो त? 28,980 उसले थप बुझाएको रहेछ, आफूले लिएको लोनभन्दा थप बुझाएको रहेछ भने त्यो चाहिँ इन्ट्रेस्ट हो। यो ए नम्बरको सोलुसन। अघि नै मैले फर्मेट भनिसकेको छु तपाईँहरूलाई, त्यहाँ क्वेसन नम्बर भनेर लेख्नुहोस् अनि ए लेख्नुहोस् यसरी। अब यहाँनिर तपाईँले के लेख्नु पर्यो भने गिभनमा प्रिन्सिपल भनेर लेख्नुहोस्। सुरुमा हामीलाई दिएको प्रिन्सिपल हो। हेर्नुहोस् त, प्रिन्सिपललाई हामीले पीले डिनोट गऱ्यौँ। आरएस 2 लाख बरोड गर्नु, सापटी लिनु र डिपोजिट गर्नु, यस्तो कुरा भनेको प्रिन्सिपल हो। अब त्यो एमाउन्ट हो, त्यो पनि कम्पाउन्ड एमाउन्ट हो। हेर्नुहोस् त, कम्पाउन्ड एमाउन्ट भनेर लेख्नुहोस्। Compound amount CA, compound amount is equal to Rs 2,28,980 हो यो। यसपछि हामीलाई सोधेको प्रश्न के थियो? इन्ट्रेस्ट। तपाईँले इन्ट्रेस्ट लेख्नुहोस् या कम्पाउन्ड इन्ट्रेस्ट लेख्नुहोस्, एउटै कुरा हो। कम्पाउन्ड इन्ट्रेस्ट नै भने कम्पाउन्ड इन्ट्रेस्ट कसरी आउँछ त? हेर्नुहोस् त, सिआई कसरी आउने भयो? सिए माइनस प्रिन्सिपल। भनेपछि यो माइनस यो गर्दाखेरि कति इन्ट्रेस्ट तिरेको रहेछ त? 28,980 rupees तिरेको रहेछ एज अ इन्ट्रेस्ट, होइन त? सिए भनेको 2,28,980 माइनस 2 लाख गर्नुहोस्। 2 लाख गर्दाखेरि यसको रिजल्ट आउँछ अथवा आन्सर आउँछ 28,980 रुपिज आउँछ। अब बी नम्बरमा जाउँ। हेर्नुहोस् है, B number, for how many years, कति वर्षको लागि has Ramesh used the loan, कति वर्षको लागि उसले लोन प्रयोग गरेको रहेछ, कति वर्षको लागि उसले लोन लिएको रहेछ त भनेर क्वेसनले सोधेको छ, टाइम निकाल्नुहोस् भनेर। अब बी नम्बरमा जाउँ। तपाईँ कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला युज गरेर पनि गर्न सक्नुहुन्छ, कम्पाउन्ड एमाउन्टको फर्मुला युज गरेर पनि गर्न सक्नुहुन्छ, तर हामीलाई सजिलो चाहिँ कम्पाउन्ड एमाउन्टको फर्मुला युज गर्दाखेरि अलिकति सजिलो हुन्छ। त्यही भएर हामी कम्पाउन्ड एमाउन्टकै फर्मुलाबाट जान्छौँ है त। कम्पाउन्ड एमाउन्ट भनेको सिए को formula, CA is equal to P times 1 plus R by 100 हो, एनुअल्ली हो यो। हेर्नुहोस्, एनुअल्ली भएको हुनाले are by 100को पावरमा टी हुन्छ। कम्पाउन्ड एमाउन्ट भनेको 2,28,980 is equal to principal भनेको 2 लाख, 2 लाख भ्याल्युहरू रिप्लेसमेन्ट गरिदिउँ हामी। 1 प्लस रेट, हेर्नुहोस् त, रेट भनेको हामीलाई 7% छ, 7 बाई 100 पावरमा टी नै लेख्नुहोस्, किनकि हामीले टाइम क्यालकुलेट गर्दैछौँ। र अब यहाँ अर लेख्नुहोस्, यसलाई डिभाइड गरौँ। हेर्नुहोस् त, 2,28,980लाई हामीले 2 लाखले डिभाइड गर्ने, 2,28,980 divide by 2 lakh, 2 lakh is equal to, योलाई पनि सोल्युसन गरौँ। 100, यो एलसिएम लियो, 100 plus 7, it is 107 divide by 100 पावरमा T नै भयो। सिमिलरली यस्तै गरी अब क्यालकुलेटरको सहायता लिउँ र कति हुँदो रहेछ एकचोटि हेरौँ त। 2,28,980 divide by 2 lakh, 2 lakh गर्छौँ, यो चाहिँ आउँछ हाम्रो 1.1449 आउँछ।
यो 1.07 को पावरमा टी। अब तपाईँले गर्नुपर्ने कुरा के हो भने यतापट्टि हेर्नुहोस्, राइट ह्यान्ड साइडमा हामीलाई 1.07 दिएको छ हामीसँग रिजल्ट। 1.07 को पावर 2 गर्नुहोस्, 1.1449 आयो कि आएन चेक गर्नुहोस्। फेरि आएन भने 1.07 को पावर 3 राखेर हेर्नुहोस्, इक्वल टु गरेर त्यसको रिजल्ट यति आयो भने 3 भनेर लेख्नु पर्यो। अब 2 र 3 सोध्छ हेर्नुहोस्, म्याक्सिमम एनुअल्लीको क्वेसन सोध्यो भने 1 इयर 2 इयर 3। अब यहाँ 1 इयर हुने चान्स भएन किनकि यहाँ 1.07 आएको भयो, 1 इयर हुन्थ्यो। अब 2 इयर हो कि होइन भनेर चेक गर्नको लागि 1.07 गरेर पावरमा 2 गर्नुहोस्, यसको रिजल्ट 1.1449 नै आयो। आएन भने 3 राख्नुहोस् है। मैले अब 2मै पाएँ भने 1.07 को पावर यो 2 गर्दाखेरि यति आउँदो रहेछ। भनेपछि 1 यसलाई हेरेर यसलाई मिलाउने भनेपछि 1.07 को पावरमा 2 गर्दाखेरि यो रिजल्ट पाइयो। 3 गर्दाखेरि पायो भने 3 नै लेख्नुहोस्, पावर क्युब लेख्नुहोस्, 1.07 को पावर टी भयो। अब दुइटै बेस सेम छ, यहाँबाट के भयो result T equal to 2 years भनेर रहेछ। हेर्नुहोस्, हेन्स भनेर, hence Ramesh use the loan for 2 years, उसले 2 वर्षको लागि युज गरेको रहेछ loan. Hence Ramesh used the loan for 2 years, 2 वर्षको लागि उसले चाहिँ युज गरेको रहेछ। अब सिमिलरली सी नम्बर क्वेसनमा हेर्नुहोस् त, if the interest rate is reduced by 1%, 1%ले यदि घटाइएको थियो भने इन्ट्रेस्ट रेटलाई 7बाट 6मा झारिएको थियो भने how much amount would be paid by the Ramesh, रमेशले कति पैसा तिर्नु पर्थ्यो होला, कम्पाउन्ड एमाउन्ट कति तिर्नु पर्थ्यो होला instead of 2,28,980, त्यति तिर्नुको सट्टामा उसले कति तिर्नु पर्थ्यो होला भनेर क्वेसनले सोधेको छ है त। यसको लागि हेर्नुहोस्, थोरै मैले यतातिर रब गरेँ। हामीलाई प्रिन्सिपल चाहिन्छ, टाइम हामीलाई 1 कति इयर हुने भयो, 2 इयर नै हुने भयो। हेर्नुहोस् त, 2 इयर नै छ टाइम, तर हामीले के गर्नु पर्यो, interest rate is reduced by 1%, 1%ले घटाउने हो भने त्यो भने 6% हुने भयो, 7 माइनस 1 गर्नु पर्यो। त्यो interest rate, new interest rate हाम्रो लागि त्यो न्यू इन्ट्रेस्ट रेट भन्नुहुन्छ कन्डिसनमा। अब यहाँनिर हेर्नुहोस् त, इफ भनेर हामी सी नम्बरमा लेखौँ, सीको सोलुसनमा छौँ। If interest rate is reduced by 1%, then भन्नुहोस्, then compound amount direct लेख्दा नि भयो, तपाईँलाई थाहा हुन्छ त्यो 6% भने compound amount CA is equal to, formula हाम्रो एनुअली नै हो, सेमी एनुअल भनेको छैन, P times 1 plus R by 100को पावरमा टी नै हुने भयो। पी भनेको हाम्रो 2 लाख 1 प्लस रेट भनेको हाम्रो 6%, बुझ्नु होला 1%ले रिड्युस भनेको छ, त्यो 7 थियो 6 भयो, पावरमा हाम्रो 2 नै हो किनकि हामीले टाइम 2 इयर्स क्यालकुलेट गरिसकेका छौँ। अब यो 2 लाख यसलाई सिम्पल गरेर सिम्प्लिफाइड फर्ममा लानुहोस्, सोलुसन गर्नुहोस् होइन। यो 106 डिभाइड बाई 100को पावरमा 2। अब तपाईँ क्यालकुलेटरको सहायताले पनि गर्न सक्नुहुन्छ। यो 1.06को पावरमा 2 टाइम्स 2 लाख भयो, 2 lakh. Its result is RS 2,24,720। Hence भनेर यसरी उसले 1% रिड्युस हुँदाखेरि Ramesh required to pay RS 2,24,000 भनेर लेख्दा, हेन्स the required amount भनेर लेख्दा नि हुन्छ। Hence the required amount is RS 2,24,720 भनेर यसरी कन्क्लुड गर्न सक्नुहुन्छ। यो 2 नम्बरको क्वेसन पनि कम्प्लिट हामीले सल्भ गऱ्यौँ। अब 3मा जाउँ, क्वेसन नम्बर 3 हेरौँ त।
The present population, यो चाहिँ हाम्रो ग्रोथ र डिप्रिसिएसनबाट सोध्ने गर्छ। अहिले हामीलाई यहाँ क्वेसन ग्रोथबाट आएको छ, तर यहाँ सी नम्बरमा आउँदाखेरि डिग्रिज पनि रहेछ, भनेपछि दुइटै मिक्सअप छ। क्वेसन हेरौँ। The present population of a village A, A भन्ने भिलेज कुनै गाउँ होला, 4500 रहेछ र अर्को बी भन्ने अर्को गाउँ, त्यहाँ चाहिँ 5000 पिपुलहरू रहेछन्। The annual population growth rate of village A is 2%। ए को ग्रोथ रेट चाहिँ 2% भनेर दिएको छ। What does P denote? पीले के जनाउँछ यहाँ? In the population after T years, PT is equal to P times 1 plus R by 100को power T. त्यो फर्मुलामा यो पीले के जनाउँछ? P is the initial population, initial population हो अथवा प्रेजेन्ट पपुलेसन हो, अहिलेको पपुलेसन हो भन्दा पनि बुझिन्छ। Present population after T years भनेको छ, आफ्टरको कुरा गरेको छ भने 2 वर्षपछि हुनसक्छ, 3 वर्षपछि, भनेपछि प्रेजेन्ट पपुलेसन लेख्नुभयो भने नि हुन्छ है त। यसको पनि सोलुसन हेर्नुहोस्। सोलुसनमा ए नम्बरमा P denotes present population, present population in the formula, मैले यसरी लेखिदिएँ, in the formula PT is equal to P times 1 plus R by 100 को पावरमा टी। यो फर्मुलामा चाहिँ पीले चाहिँ प्रेजेन्ट पपुलेसन भनेर डिनोट गर्छ भनेर लेख्दै। अब बी नम्बरमा जाउँ। बी नम्बरमा हामीलाई के सोधेको छ भने if 200 people are added by migration in the village A after 1 year, what will be the population after 1 year? हेर्नुहोस् त, यो क्वेसनले भनेको कुरा बुझ्नु पर्यो। 200 पिपुल are added भएका छन्, माइग्रेसन इन भयो, त्यो त्यहाँको पपुलेसन बढ्ने भयो। हेर्नुहोस्, भिलेज एमा आए, अन्तबाट चाहिँ सरेर बसाइ सरेर त्यहाँ आए, माइग्रेसन भएर आए भनेपछि बढ्ने भयो। कहिलेकाहीँ माइग्रेसन आउट भनेर पनि भन्ने सक्छ त्यस्तो क्वेसन। त्यति बेला चाहिँ अरू ठाउँमा जाने भयो, त्यहाँबाट अरू ठाउँमा जाँदाखेरि माइग्रेसन आउट भयो, त्यति बेला पपुलेसन त्यो ठाउँको चाहिँ घट्ने भयो। What will be the population after 1 year? एक वर्षपछि कति हुन्छ त त्यहाँको पपुलेसन भनेको छ। If 200 people are added by the migration in the village after 1, यो 200 पिपुल पनि आफ्टर 1 इयर पछि चाहिँ माइग्रेसन इन भएका रहेछन्। र अब तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ for village A, village ए को लागि भनेर लेख्नुहोस्। प्रेजेन्ट पपुलेसन, यसलाई पीले डिनोट गरेँ मैले, it is 4500। Growth rate R, growth rate is 2% per annum, यो पर एनम हो, यो एनुअल्ली हो। टाइम हामीलाई 1 इयर दिएको छ, अहिले क्वेसनले 1 इयरको सोधेको छ। Time T is equal to 1 year भयो। अब पपुलेसन आफ्टर टी इयर्स भनेर लेख्नुहोस् यसरी, population after T years, T years पछिको पपुलेसन, यसलाई हामीले पिटी भनेर डिनोट गर्छौँ। P times 1 plus R by 100को पावरमा टी प्लस मैले माइग्रेसन इन पनि लेखिदिएँ होइन। एकचोटि म चाहिँ P times 1 plus R upon 100को पावरमा टी मात्रै क्यालकुलेट गर्छु, एक वर्षको निकाल्छु, लास्टमा चाहिँ माइग्रेसन इनलाई जोडिदिन्छु भन्न नि पाउनुभयो। तर एकैचोटि यहाँ साइमल्टेनियसली पनि तपाईँले सल्भ गर्न सक्नुभयो, यो पनि हो एउटा मेथड। 4500 1 प्लस रेट भनेको 2 डिभाइड बाई 100 पावरमा 1, माइग्रेसन इन भनेर 200 छ, 200 पनि यहाँ जोडिदिनुहोस्। एकैचोटि गर्दा सजिलो हुन्छ जस्तो फिल गरेँ मैले। यो 4500 times it is 1.02, 1.0, यसलाई सल्भ गर्ने हो भने तपाईँले 1.02 आउँछ, प्लस 200 भयो। 4500 times 1.02 plus 200 गर्नुहोस् त, यो चाहिँ आउँछ 4700 अथवा 4790। तपाईँले लेखिदिन सक्नुहुन्छ। ह्यान्स कति छ, के सोधेको छ, what will be the population after 1 year? The population after 1 year will 4790 यति हुन्छ अफ भिलेज ए, ए भिलेजको लागि यति हुन्छ भनेर लेखिदियो। अब यस्तै गरी सी नम्बरमा if the population of village B decreases by the same growth rate of village A, ए को जति ग्रोथ रेट थियो त्यतिले डिक्रिज भयो, घट्यो रे, डिक्रिज भयो है। What will be the population of the village B after 2 years? 2 वर्षपछिको पपुलेसन भिलेज बीमा कति होला भनेर सोधेको, त्यहाँ घटिरहेको छ, भिलेज बीको पपुलेसन चाहिँ घटेको छ भनेर भनेको छ। सीमा जाउँ, म मेटाएर लेख्दा अझ राम्रो हुन्छ होला, प्रष्ट हुन्छ। फर भिलेज बी भनेर पनि जान पाइयो होइन त। अनि यहाँनिर मैले बी यो पनि मेटाउँछु, यसलाई पनि ग्रोथको ठाउँमा हाम्रो डिप्रिसिएटेड रेट भयो, टाइम भने हाम्रो 2 इयर हो। हेर्नुहोस् त, फर भिलेज बी भनेर लेखेँ, यो अब सी नम्बरको लागि हो, यहाँनिर सी पनि लेख्नु पर्यो होइन त। यो सी नम्बरको लागि solution for village B present population 5000, हेर्नुहोस् 5000 दिएको छ। It is decrease rate, तपाईँले डिक्रिज रेट पनि लेख्न सक्नुभयो यहाँ, डिक्रिज रेट प्राइस हो भने डिप्रिसिएटेड भन्नु पाउनुभयो, decrease rate, time is 2 years भयो, पपुलेसन आफ्टर टी इयर्स भयो, तर के हुन्छ यहाँ घट्छ, हेर्नुहोस् घट्छ भनेपछि के गर्नु पर्यो यहाँ माइनस हुन्छ। हेर्नुहोस् PT is equal to P times 1 minus R upon 100 power T भयो, डिप्रिसिएटेडवाला फर्मुला लाउनु पर्यो। यो अहिले माइग्रेसन इन माइग्रेसन आउटको कुनै कुरै भएको छैन, त्यही भएर मैले के गरिदिएँ माइग्रेसन इनलाई हटाइदिएँ। हेर्नुहोस् यतिसम्म हेर्नुहोस् त क्लियर छ। अब बल्ल यहाँ हेर्नुहोस् त हामी भ्यालु राखौँ, यहाँ 5000 भयो, 1 माइनस रेट भनेको 2 डिभाइड बाई 100 पावरमा 2 इयर्स हो, अब 2 वर्षको लागि भनेर भनेको छ, 2 वर्षको लागि भनेको छ। यसपछि हेर्नुहोस् त यहाँ हाम्रो सोलुसन यसलाई गर्दै जाउँ, यसपछिको हाम्रो के रिजल्ट आउँछ त हेर्नुहोस्। अब त बाँकी त क्यालकुलेटरको सहायताले मजाले सल्भ गर्न सकिन्छ। It is 5000 is same, then after 100 plus 2 means 98 divide by 100 पावरमा 2। यसलाई तपाईँले क्यालकुलेटर प्रेस गर्नुहोस्, 0.98 आउँछ। यो 0.98 को पावरमा 2 टाइम्स 5000 गर्नुहोस्, यो चाहिँ 44,802 भनेर हेन्स दियर फोर जे लेख्नुहुन्छ त्यसरी लेख्नु होला। Hence the population of village B after 2 years will 4802 हुन्छ। यसरी कन्क्लुजन गरिदिन सक्नुहुन्छ। यसरी हाम्रो 3 नम्बरसम्मको क्वेसन मैले कम्प्लिट गरेँ। हजुरहरूले पनि यसलाई हेर्नुहोला, फेरि प्र्याक्टिस गर्नुहोला। र फर्मेट पनि मैले हेर्नुहोस् त, मैले यसरी एरो तानेको छु, यस्तो चाहिँ गर्ने होइन, यहाँ ठाउँ स्पेस नभएर त्यसको तलतिर लेख्ने हो। अब नेक्स्ट क्वेसनमा जान्छौँ हामी। क्वेसन नम्बर 4 मा हेरौँ त, यो चाहिँ मनी एक्सचेन्जबाट आउँछ यस्तो question. When Rita came to Nepal from America, she brought 2500 American dollars. When she came to Nepal, the exchange rate of American dollar was as follows. उहाँ नेपाल आउँदाखेरि उहाँले 2500 अमेरिकन डलर ल्याउनु भएको छ, 2500 अमेरिकन डलर। त्यति बेलाको एक्सचेन्ज रेट हेरौँ त, यहाँ एक्सचेन्ज रेट हामीलाई बाइङ रेट यति र सेलिङ रेट हेर्नुहोस् त यति भनेर यहाँ प्रष्ट हामीलाई क्वेसनले दिएको छ। अब ए नम्बरमा which exchange rate is used to exchange Nepali currency by Rita from the bank, write it भनेको छ। Which exchange rate is used to exchange the Nepali currency by Rita from the bank. अब हेर्नुहोस् कुन एक्सचेन्ज रेट लगाउँछ त, ए नम्बरको सोलुसनमा हेर्नुहोस्, रितासित अमेरिकन डलर छ, रिता ब्याङ्कमा गइन्, यसरी बुझ्नुहोस्, ब्याङ्कमा गइन् भनेपछि ब्याङ्कले त्यो डलरलाई के गर्छ, किन्छ। किन्ने र यति कुरा तपाईँले प्रष्ट के बुझ्नु पर्यो भने यो नेपाल राष्ट्र ब्याङ्क, एउटा सानो कुरा भन्न चाहेँ मैले तपाईँलाई, हेर्नुहोस् त, नेपाल राष्ट्र ब्याङ्क एनआरबीको काम, यसलाई सजिलो तरिकाले बुझ्ने हो भने एनआरबीको काम भनेको डलर किन्ने र बेच्ने, किन्ने र बेच्ने गर्छ। हामीले हाम्रो पर्सपेक्टिभबाट हेर्ने होइन, हाम्रोबाट हेर्ने होइन। हामीले डलर लग्यौँ, उसले के गर्यो? डलरलाई किन्यो। हेर्नुहोस् त, मैले एउटा कुरा यहाँ सेन्टेन्स लेखेको छु, यो सेन्टेन्सले तपाईँलाई कन्फ्युजन होइन कि यसले क्लियर गर्छ कन्फ्युजन। ब्याङ्कको काम भनेको डलर किन्छ र डलरलाई बेच्ने काम पनि गर्छ, यति मात्रै बुझ्नुहोस्, एउटा सेन्टेन्स बुझ्नुहोस्, डलर किन्ने र बेच्ने काम गर्छ। अब रिताले डलर लग्यो भने ब्याङ्कले के गर्ने भयो? बेच्ने होइन नि त, उसले त किन्ने भयो। डलर किन्छ भनेको छु मैले, किन्ने काम गर्छ भने कुन रेट लाउने भयो? बाइङ रेट, बाइङ रेट किन्छ उसले। अब कुनै विद्यार्थी अस्ट्रेलिया जाँदैछ अथवा अमेरिका जाँदैछ, उसलाई अस्ट्रेलियन डलर चाहियो, ब्याङ्क जान्छ, उसँग नेपाली रुपियाँ हुन्छ। अब के गर्छ ब्याङ्कले? उसलाई डलर बेच्छ। सो that हामीले नेपाली रुपियाँ लगेर गयौँ ब्याङ्कमा भने त्यति बेला ब्याङ्कले डलर बेच्ने भयो। हेर्नुहोस्, र हामीले डलर लगेर गयौँ, विदेशबाट आयौँ होइन, डलर लिएर आएका छौँ अथवा Australian dollar, Canadian dollar, ringgit लिएर आएका छौँ भने उसले किन्छ हाम्रो डलरलाई, बाइङ रेट भयो। सो that यहाँ पनि के भयो, रितासित डलर छ, रिता ब्याङ्कमा जानुभयो र उहाँलाई ब्याङ्कले कुन रेट युज गर्ने भयो त? बाइङ रेट हो। यहाँनिर लेख्नु पर्यो तपाईँको आन्सर के हुने भयो? बाइङ रेट is use भनेर लेख्नुहोस् है। बाइङ रेट मात्रै पनि लेख्नुभयो भने तपाईँलाई मार्क्स दिन्छ, अलिकति मिलाएर लेख्नु होला। Buying rate is use to exchange Nepali currency by Rita from the bank भन्नु होला, कम्प्लिट हुन्छ यहीँबाट। साथ कुन कुन भनेको ठाउँमा बाइङ रेट त्यति लेख्ने त, Buying rate is used to exchange Nepali currency by Rita from the bank भन्नुहोस्, कम्प्लिट भइसक्यो, एक मार्क्स हो यो। अब हामी सेकेन्डमा जाउँ। What is the profit or loss for Rita if she exchanges the American dollars into Nepali currency and then exchanges Nepali currency into American dollar after 2 days? हेर्नुहोस् त, क्वेसनले भनेको के छ भने what is the profit, कति उसलाई प्रफिट अर लस, कति रितालाई चाहिँ घाटा या नाफा के भयो होला। अमेरिकन डलरलाई सुरुमा नेपाली करेन्सीमा चेन्ज गरेको छ, फेरि उसँग भएको नेपाली करेन्सीलाई अझ अमेरिकन डलरमा एक्सचेन्ज गर्यो भने यस्तो ट्रान्जेक्सन फेज हुँदाखेरि उसलाई कति नाफा या घाटा होला भनेर क्वेसनले सोधेको छ। हेर्नुहोस् है, अब सुरुमा हामीले यो बी नम्बरको लागि लेखौँ, नेपाली रुपिज भनेर यसरी लेखौँ त, नेपाली रुपिज अफ कतिको, नेपाली रुपिज अफ कसको गर्नु पर्यो हामीले हेर्नुहोस् त, 2500को गर्नु पर्यो होइन त। Nepali rupees of dollar 2500 is equal to buying rate use हुन्छ भनेपछि आरएस एनआरएस जे लेख्दा नि भयो 127.35 टाइम्स 2500 गर्नुहोस्। अब यसको रिजल्ट कति आउँछ मैले सिधै लेखिदिएँ यसरी र क्यालकुलेटरको सहायताले यसलाई मल्टिप्लाई गरिदिनुहोस्। 2500 टाइम्स 127.35 गर्नुहोस्, it is 3,18,375। पहिले त सुरुमा उसले डलरलाई केमा चेन्ज गर्यो, नेपाली करेन्सीमा चेन्ज गर्यो। फेरि अब यो नेपाली करेन्सीलाई केमा चेन्ज गर्नु पर्यो, डलरमा चेन्ज गर्नु पर्यो है। फेरि यसलाई चाहिँ हामीले डलरमा चेन्ज गर्नु छ। अब हामीले के लेख्नु पर्यो भने अमेरिकन डलर्स कसको, dollars of RS 3,18,375। अघि नै मैले तपाईँहरूलाई भनिसकेँ, हामीले अब नेपाली रुपियाँ लग्यो भने ब्याङ्कले चाहिँ सेलिङ रेट लाउँछ, किनकि उसले चाहिँ बेच्ने भयो, हामीलाई डलर बेच्ने भयो। यसको हामीलाई अमेरिकन डलर चाहियो, सो that divide गर्नु पर्यो। हेर्नुहोस्, आरएस नलेख्दा नि हुन्छ, हामी सिधै डिभाइड गरिदिन्छौँ। त्यो हाम्रो डलरमा कन्भर्ट हुने भएको हुनाले तपाईँले यसलाई चाहिँ युनिट चाहिँ लास्टमा लेख्दा हुन्छ। 3,18,375 divide by selling rate use गर्छौँ, 127.95 भयो। यो चाहिँ हाम्रो डलर कति आउँछ हेरौँ है त। डिभाइड बाई 127.95 डेसिमलमा यो चाहिँ 2488.2766 यसरी आउँछ। अब यो 6671सम्म छ, हुन त मैले कम्प्लिट नै लेखिदिएँ अहिलेलाई 71। भनेपछि अब हेरौँ त, सुरुमा अमेरिकाबाट आउँदाखेरि 2500, $2500 थियो। अहिले हेर्नुहोस् त, डलर त घट्यो, कम भयो, भनेपछि लस भएछ। लस भनेर लेख्नुहोस्। लस is equal to कति हुने भयो त? $2500 minus dollar 2488.276671 भयो, is equal to dollar कति घाटा भयो त? माइनस 2500 गर्नुहोस्, it is $11.723। यति चाहिँ लस भयो। यति डलर चाहिँ के भयो एज अ लस। अब सी नम्बरमा जाउँ त। अन the same day, त्यही दिनमा the exchange rate of dollar 1 is equal to 127.35 and NRS 160 equal to Indian rupees RS 100, how many dollars can be exchanged with Indian RS 1,20,000, calculate भनेर भनेको छ। हेर्नुहोस्, त्यही दिन चाहिँ यदि एक्सचेन्ज रेट यति नेपाल dollar 1 equal to Nepali rupees 127.35, Nepali rupees 160 equal to 100 Indian dollar, Indian currency, sorry, Indian rupees, how many dollars can be exchange, यति इन्डियन रुपिजको कति डलर आउँछ भनेर भनेको छ। यति बेला तपाईँले यसलाई मजाले चेन रुल लगाउनु भयो भने धेरै सजिलो हुन्छ। हेर्नुहोस् है, म चेन रुल लगाएर ट्राई गरिदिन्छु, तपाईँलाई एकदम सजिलो हुन्छ। अर्कोचोटि पनि तपाईँलाई चेन रुल लगाउन एकदमै सजिलो लाग्नेछ। हेर्नुहोस्, सी नम्बरमा जाउँ त। हामीलाई के भनिएको छ? हामीले डलर निकाल्नु छ। हेर्नुहोस्, 1,20,000 इन्डियन रुपिजको कति डलर किन्न मिल्छ भनेर क्वेसनले सोधेको छ। हेर्नुहोस् है, त्यसैलाई एक्स डलर भनिदिनुहोस्। X dollar can be buy, X dollar can be buy from this भन्ने अथवा लेट गर्नुहोस्, चेन रुल लाउनुहोस्, सजिलो हुन्छ एकदमै। चेन रुल पनि हामीले युज गर्नुपर्छ। तपाईँले युनिटरी मेथड युज गर्नुभयो भने नि ओके, तर चेन रुल लगाउँदाखेरि सजिलो हुन्छ। हेर्नुहोस् है, तपाईँले सुरुमा हामीले निकाल्नुपर्ने के छ भने इन्डियन, यहाँ हेर्नुहोस्, ए के निकाल्ने हो? इन्डियन रुपिज 1,20,000, यसको कति डलर भन्न खोजे हो नि, is equal to dollar X भनेर लेट गरिदिनुहोस्। हेर्नुहोस्, पहिलो नम्बर काम यतिमै सक्यो। हेर्नुहोस् त, लेट गर्नु। अब यहाँनिर हेर्नुहोस्, तपाईँले यहाँ डलर लेख्नुभयो नि, यतापट्टि डलर आउनु पर्यो। अब हेर्नुहोस्, डलर आउनु पर्यो। डलर यहाँ हेर्नुहोस् त कति छ? डलर 1 छ। यो डलर छ नि, अब यतापट्टि dollar, dollar 1 is equal to NRS 127.35। अब यहाँ एनआरएस आयो नि, अब यता पनि एनआरएस आउनु पर्यो। ए एनआरएस कति छ? 160 नै छ। आएन भने त्यो उल्टो छ, यस्तो छ, Indian rupees 100 equal to NRS 160 छ भने तपाईँले 160 equal to 100 Indian भनेर लेख्ने। हेर्नुहोस् है, अब यहाँनिर एनआरएस लेख्नुहोस्। एनआरएस यो अहिले मिलेको रहेछ, कति सजिलो रहेछ। Is equal to Indian RS 100 रहेछ। भनेपछि यहाँ इन्डियन आयो सुरुमा, लास्टमा पनि इन्डियन आउनु पर्यो र यस्तो क्रसिङ मिल्नुपर्छ। योलाई भन्छ हाम्रो chain rule. By using chain rule भन्नुहोस्, by using chain rule, by using chain rule, यस्तोलाई chain rule use गर्न मिल्यो। यता लेफ्ट ह्यान्ड साइडको मल्टिप्लाई गर्नुहोस् विथआउट राइटिङ युनिट, युनिट नलेखिकन 1,20,000 times 1 times 160 is equal to, अब यतापट्टिको मल्टिप्लाई गर्नुहोस्, x times 127.35 times 100 भयो। अब यतातिर हामीले मल्टिप्लाई गरेर यो रिजल्ट कति आउँछ, 1,20,000 टाइम्स 160 गर्नुहोस्, it is 192, 1 2 3 4 5वटा जेरो छ, एक्स टाइम्स 12735 हुन्छ। यो डेसिमलले सार्छ दुईवटा जेरोलाई। अब यसपछि फेरि यसलाई डिभाइड गरिदिउँ हामी, 192 डिभाइड बाई 12735 गरौँ, यो एक्स हो। अब एक्स is equal to हाम्रो सपोज गरेको डलर हो, डलर कति आउँछ हेर्नुहोस् त, डिभाइड गरौँ 12735 गरौँ, यो डिभाइड गर्दाखेरि 1500 1507 पोइन्ट, यो नेक्स्ट स्लाइडमा जानु पर्यो, पोइन्ट हाम्रो 7.65 भनेर यति आउँछ। हेन्स भनेर लास्टमा हेन्स दियर फोर जे भन्दा नि भयो, therefore dollar 1507.65 can be obtained, can obtain भनौँ न, can be भन्दा can obtain from Indian rupees 1,20,000। यसरी 1,20,000बाट कति इन्डियन, कति 1,20,000 इन्डियन रुपिजबाट कति डलर हामीले एक्सचेन्ज गर्न सक्छौँ भनेर हामीलाई क्वेसनले सोधेको थियो। यसको आन्सर हाम्रो चाहिँ 1507.65 हुन्छ भन्ने। सिमिलरली हामी क्वेसन नम्बर सीलाई पनि सिद्ध्यायौँ र अर्को हेरौँ त अब क्वेसन नम्बर 5मा। यो क्वेसन नम्बर 5मा यस्तो सोधिएको रहेछ, पिरामिडको क्वेसन आएको रहेछ, कि त पिरामिड कि त कोनको क्वेसन आउँछ। यहाँ चाहिँ पिरामिडको क्वेसन रहेछ। The diagram alongside is of square base pyramid. Its each side of base is 6 meter and vertical height is 4 meter. यो length of base side 6 meter and vertical height is 4 meter भनेर दिएको रहेछ। Write the formula for finding the area of all triangular surface. सबै ट्रायङ्गुलर सर्फेस भनेको छ है। All triangular surface, all triangular surface, lateral surface मा फरक के के रहेछ बुझौँ। अल ट्रायङ्गुलर सर्फेस भनेको चाहिँ लेटरल सर्फेस एरिया नै हो, सेम हो। यो लेटरल सर्फेस एरिया भन्नु नै चारवटा ट्रायङ्गलको एरिया भन्नु एउटै हो। अल ट्रायङ्गल भनेको चारवटा ट्रायङ्गल र अ ट्रायङ्गुलर सर्फेस भने फेरि फरक छ। अ ट्रायङ्गल भने एउटा ट्रायङ्गलको एरिया भन्न खोजे हो, त्यो भने 1/2 बेसको ठाउँमा ए, हाइटको ठाउँमा चाहिँ स्ल्यान्ट हाइट एल भनेर लेख्छौँ। 1/2 ए टाइम्स एल हुन्छ अ ट्रायङ्गुलर सर्फेस, एउटा ट्रायङ्गुलर सर्फेस। कहिलेकाहीँ त्यसरी पनि सोध्छ, त्यसलाई विचार गर्नु होला, क्वेसनलाई राम्रोसित पढ्नु होला। सो that ए नम्बरमा जाउँ, ट्रायङ्गुलर सर्फेस एरिया भनेर लेख्छौँ हामी। अब triangular surfaces area, it is LSA, यसलाई LSA पनि भन्छ, लेटरल सर्फेस एरिया पनि भन्छ। यसको फर्मुला हुन्छ 2AL, L is slant height, A भनेको लेन्थ अफ बेस साइड। अब बीमा जाउँ, find the volume of the pyramid. त्यो पिरामिडको भोल्युम के हो? सुरुमा अब यहाँ गिभन इन्फर्मेसन लेखौँ, गिभन भनेर लेख्नु पर्यो। Length of base side it is denoted by A, A भनेको हाम्रो 6 मिटर दिएको छ। त्यस्तै गरी vertical height H is equal to 4 meter दिएको छ। हेर्नुहोस् त, अब हामीले यहाँनिर भोल्युम निकाल्नु छ। एकचोटि हामीले आफ्नो फर्मुलालाई यसो रिकल गर्ने। भोल्युम भने बित्तिकै volume V is equal to 1/3 A square H हो। ए ठिक छ, ए को भ्याल्यु दिएकै छ, एच को भ्याल्यु पनि दिएको छ। यसरी कपीको टिपमा लेख्नुहोस्, टुप्पामा लेख्नुहोस्। अनि ए भोल्युमको लागि त हामीलाई लेन्थ अफ बेस र हाइट दिएको छ, ठिक छ, हामीलाई दिएको छ। यदि दिएको छैन, instead of the vertical height slant height दिएको भए त हामीले पक्कै पनि भर्टिकल हाइट खोज्नु पर्थ्यो सुरुमा फर्मुला युज गर्नुभन्दा अगाडि। त्यही भएर यसो कपीको टिपमा तपाईँले लेख्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। अब हामी यहाँनिर डाइरेक्ट भोल्युम भनेर लेख्न पायौँ। Volume V is equal to 1/3 A square H भयो। 1/3 ए भनेको हाम्रो टाइम्स 6 स्क्वायर भयो, एच भनेको 4 हो। It is 36 times 4 divide by 3, यो भनेको 3 1 जा 3 2 जा भनेपछि 12 टाइम्स 4 भयो, is equal to it is 48 meter cube. हेर्नुहोस् है, युनिट के छ हामीलाई मिटरमा दिएको छ, भोल्युमको युनिट मिटर क्युब हुन्छ। Therefore the required, यसरी कन्क्लुजन लेखिदिनुहोस्, the required volume of the pyramid is 48 meter cube भयो। यस्तै गरी अब सी नम्बरमा जाउँ। सी नम्बरमा जाँदा find the total surface area of the pyramid. अब फेरि त्यो टोटल सर्फेस एरियाको फर्मुला रिकल गर्नु। टिएसए टोटल सर्फेस एरिया भने त A square plus 2AL हो, तर एल हामीलाई दिएको छैन भनेपछि एललाई आइडेन्टिफाई गर्नु पर्यो। अब तपाईँलाई direct L is equal to H square plus A by टूको whole square भन्ने डाइरेक्ट फर्मुला थाहा छ भने त्यो लेख्दा बेटर होइन। स्ल्यान्ट हाइट, अब त यो इक्जामको नजिकमा हुनुहुन्छ, यस्तो कुरालाई तपाईँले मजाले याद गर्नुभयो होला भन्ने मलाई विश्वास छ। यो H square plus A by टूको whole square हुन्छ यसरी फर्मुला, होइन भने L square is equal to H square plus A by टूको whole square लेख्नु होला, रुट सुट नराखेर पछि लास्टमा चाहिँ सोल्युसन गर्दा नि भयो, त्यो लास्टमा राख्दा नि हुन्छ। आउँछ भने डाइरेक्ट लेख्नुहोस्। एचको भ्याल्यु हेर्नुहोस् त हामीलाई कति दिएको छ, 4, 4 स्क्वायर प्लस 6 बाई टूको होल स्क्वायर भयो, स्क्वायर रुट त्यहीँ छ हाम्रो। यो 16 प्लस 6 बाई 2 भने 3, 3को स्क्वायर भनेको हाम्रो 9। क्यालकुलेटरको सहायताले गर्नु होला, तपाईँलाई कन्फ्युजन हुन्छ भने। It is 25, यो भनेको 5 मिटर रहेछ। यसको युनिट चाहिँ मिटर हो, अहिले मिटरमा दिएको छ, लेन्थ हो, त्यही भएर मिटर भयो। अब बल्ल हामी टिएसए भनेर लगाउँछौँ, टोटल सर्फेस एरिया भनेर है त। यसपछिको मैले यता लेखेँ TSA is equal to A square plus 2AL हुन्छ। ए को भ्याल्यु हाम्रो 6 छ, 6 square plus 2 times 6 times एलको value 5 भयो। It is 36 plus 2 6 जा 12, 12 इन्टु 5 गर्दाखेरि 12 पन्चे 60, 60 हुन्छ र यसलाई एड गर्दाखेरि हाम्रो 96 मिटर स्क्वायर भयो। दियरफोर टोटल सर्फेस एरिया भनेर यसरी total surface area of given pyramid is 96 meter square भनेर यसरी कन्क्लुजन पनि हामीले लास्टमा लेख्यो भने बेटर हुन्छ। यसरी हाम्रो चाहिँ यो क्वेसन नम्बर 5 पनि कम्प्लिट हुन्छ। सिमिलरली अब हेर्नुहोस् त 6 नम्बर क्वेसनमा हामीलाई कम्बाइन्ड सोलिडबाट हेमिस्फियर र कोन कम्बाइन्ड भएको अब्जेक्ट दिएको छ र पढौँ अब question. Given solid object is made up of a cone and hemisphere. The diameters of the base of the cone and hemisphere are equal, दुवैको एउटै हो भन्ने बुझिन्छ यहाँ। र total height of the object is 17 centimeter and the diameter of the base is 10 centimeter. यो टोटल हाइट दिएको छ, height of cone plus height of hemisphere. Height of hemisphere भन्नु नै हाइट अफ हेमिस्फियरलाई चाहिँ रेडियस पनि भनिन्छ। हेर्नुहोस्, रेडियस यो यहाँदेखिको यहाँको डिस्टेन्स र यो डिस्टेन्स सेम हुन्छ, त्यही भएर हाइट अफ हेमिस्फियर भन्नु नै रेडियस अफ हेमिस्फियर एउटै कुरा हो। Write the relation between the height and radius of hemisphere भनेको सोधेकै रहेछ। हेर्नुहोस् त कस्तो क्वेसन, मैले हेरेको थिएन है यो। फेरि ए नम्बरको सोलुसनमा लेखौँ हामीले। हाइट अफ यसरी लेखिदिँदा हुन्छ, height of hemisphere is equal to radius of हेमिस्फियर भनेर यसरी लेखिदिँदा हुन्छ। तपाईँले यसरी R is equal to H for hemisphere, हेमिस्फियरको केसमा मात्रै फेरि यो, अरूको केसमा होइन। यसरी बीमा जाउँ। बीमा अब हामीलाई गिभन इन्फर्मेसन पनि लेखौँ। यहाँनिर हामीलाई टोटल सर्फेस एरियाको कुरा गरेको छ, गिभन भनेर लेख्छौँ। गिभनमा हामीलाई डायमिटर भनेर दिएको छ। Diameter D, diameter is 10 centimeter। अब डायमिटर दिएको छ भने रेडियस कसरी निकाल्न सकिन्छ त? हेर्नुहोस् त, रेडियस भनेको हाफ अफ the diameter हो, डी बाई टू। डी भनेको हाम्रो 10 divide by 2, it is 5 centimeter भयो। सिमिलरली अब हामीलाई दिएको अर्को कुरा भनेको टोटल हाइट दिएको छ। हेर्नुहोस्, total height of object, अब्जेक्टको total height, यो भनेको height of cone, height of cone र रेडियसको सम हो आर प्लस एच। फेरि यसलाई मैले एच वान भनिदिएँ है त, यो हेमिस्फियरको लागि R plus H is equal to हामीलाई कति दिएको छ? 17 cm दिएको छ है। अब हेर्नुहोस् है, यो रेडियसको भ्याल्यु 5 छ, हाइट अफ कोन आउने भयो यहाँबाट। हाइट अफ कोन मात्रै लेखेँ है त मैले, तपाईँले यहाँ बुझ्नु होला। हाइट अफ कोन भनेको अब के हुने भयो? यसलाई एच भनेर डिनोट गरेँ। 17 माइनस are हुन्छ, आर भनेको 5, 5 दिएको छ। 17 minus 5, it is 12 centimeter। ल, हाइट अफ कोन भनेको 12 सेन्टिमिटर रहेछ भनेर हामीले आइडेन्टिफाई पनि गरिसक्यौँ। यो टोटल हाइटबाट हाइट अफ कोनलाई, सरी, यो हेमिस्फियरलाई घटायौँ, जुन चाहिँ रेडियस हो, यसलाई घटाउने बित्तिकै हाम्रो के आयो? हाइट अफ कोन आयो। Find the total surface area। अब यहाँनिर हामीले सम्झिनु पर्यो फर्मुला। हेर्नुहोस् है, टोटल सर्फेस एरिया, यो फिगर, यो अब्जेक्टको लागि टोटल सर्फेस एरिया भने कुन कुन भाग भयो? एउटा त curve surface area of cone भयो र अर्को curve surface area of hemisphere भयो। यो कम्बाइन्ड छ, यो बेस एरिया पार्ट चाहिँ ढाकिएको छ। भनेपछि हामीले टोटल सर्फेस एरिया भनेको के बुझ्नु पर्यो भने यहाँ भएको सबै पार्टलाई, तर देखिने, आँखाले ठ्याक्कै हेर्दाखेरि भिजिबल हुने भनेको पार्ट, यसको चाहिँ कर्भ सर्फेस एरिया, यसको पनि कर्भ सर्फेस एरिया। यो त हिडन छ, ढाकिएको छ, माथिबाट ढाकिएको छ। सो टोटल सर्फेस एरिया भन्ने बित्तिकै हाम्रो दिमागमा के आउनु पर्यो यहाँनिर भने यसको सिएसए र यसको पनि सिएसए। यसको सिएसए, सिएसए अफ कोन, कोनको सिएसए निकाल्ने भनेको हाम्रो फर्मुला भनेको पाई आरएल हो। भनेपछि स्ल्यान्ट हाइट दिएको छ त यहाँ? छैन। तपाईँले कपीको टिपमा अघि नै मैले भनिसकेँ, टिएसए को फर्मुला के हुने भयो भने pi RL plus 2 pi r square, CSA of cone plus CSA of hemisphere हुने भयो। सिएसए अफ कोन भने पाई आरएल, रेडियस त छ तर स्ल्यान्ट हाइट छैन। अब स्ल्यान्ट हाइट अफ कोन खोज्नु पर्यो। हेर्नुहोस्, slant height of cone, slant height of cone खोज्नु पर्यो। यसको formula L is equal to square root h square plus r square हुन्छ। त्यसै पनि तपाईँले मजाले क्यालकुलेट गर्न सक्नुहुन्छ। यहाँ यो याद भएन भने पाइथागोरस थ्योरम युज भएको तपाईँको यहाँबाट हाइट होइन, यो भर्टिकल हाइट भयो, यो चाहिँ स्ल्यान्ट हाइट हो, यो रेडियस हो, यो हाइपोटिनियस हो एच, यो हाइट भनेको पर्पेन्डिकुलर भयो, यो बेस भयो। भनेपछि L square equal to perpendicular square भने एच स्क्वायर प्लस रेडियसको स्क्वायर भने त्यो बेस हो, आर स्क्वायर भयो। मैले दुवैपट्टि रुटले अपरेट गरिदिएको, रुट राखेँ हो। यसरी चाहिँ पनि तपाईँले निकाल्न सक्नुभयो। एचको भ्यालु हेर्नुहोस् त, 12 छ, 12को स्क्वायर गर्नुहोस् प्लस रेडियस 5 छ, 5को स्क्वायर गर्नुहोस्। यो त ट्रिप्लेट हो, यसलाई चाहिँ पाइथागोरन ट्रिप्लेट हो। यो 12को स्क्वायर भनेको 144 प्लस 25, यसले दिने रिजल्ट भने 169 is equal to 13 centimeter आउँछ। यो यादै हुन्छ यस्तो टाइपको। 24 7 25 होइन, 12 13 5 8 6 10 3 4 5, यिनीहरू भनेको ट्रिग्नोमेट्रिक, सरी, त्यो पाइथागोरियन ट्रिप्लेट हो। यिनीहरू सजिलै हुन्छन्, तपाईँले धेरै युज टु पनि भएको कारणले पनि सजिलै यसलाई चाहिँ भ्याल्यु निकाल्न सक्नुहुन्छ। अब बल्ल हामी टोटल सर्फेस एरियामा जान्छौँ। अहिले यो पिक्चरको लागि टोटल सर्फेस एरिया भन्नु र कर्भ सर्फेस एरिया भन्नु एउटै हो। हेर्नुहोस्, total surface area of object भनेर लेखौँ।
यो भनेको CSA of cone pi r L plus CSA of hemisphere, it is 2 pi r square. तपाईँले कमन लिएर पनि गर्न सक्नुहुन्छ, होइन म यसरी नै क्यालकुलेट गर्छु। 22 by 7 times radius is 5 times slant height is 13 plus 2 times 22 by 7 times radius भनेको हाम्रो 5 को स्क्वायर। यसरी पनि गर्न सक्नुहुन्छ अलग अलग, होइन कमन लिएर पनि गर्न सक्नुहुन्छ। अब यसलाई एकैचोटि पनि तपाईँले क्यालकुलेट गर्न पाउनुभयो। हेर्नुहोस् है, 22 बाई 7 म एकैचोटि गर्ने प्रयास गर्दैछु, टाइम्स 7 ब्राकेट पुट गरेर प्लस 13 यतिसम्म ब्राकेट राखेँ, फेरि plus bracket start 2 times then after 22 by 7 यसरी तपाईँले राख्नुहोला, टाइम्स 5 स्क्वायर गरिदिनुहोस् र ब्राकेट क्लोज। यसको रिजल्ट आउँछ 2530 डिभाइड बाई 7। यसलाई डेसिमलमै लेख्न चाहनुहुन्छ भने 361.428 आउँछ, 43 लेखेर मैले सेन्टिमिटर स्क्वायर लेखेँ। यसरी युनिट सेन्टिमिटर स्क्वायर हो, यो टिएसए हो। अब फेरि हामीलाई अर्को यो 3 मार्क्सको क्वेसन रहेछ। हेर्नुहोस् त, धेरै यसमा कुरा छ। डायमिटरबाट हामीले रेडियस निकाल्यौँ, टोटल हाइटबाट हाइट अफ कोन निकाल्यौँ, हाइट अफ कोन निकाल्दाखेरि रेडियसलाई सब्ट्र्याक्सन गरिदियौँ। हाइट अफ हेमिस्फियर भन्नु र रेडियस अफ हेमिस्फियर भन्नु एउटै कुरा भयो। त्यहाँबाट हामीले स्लेन्ट हाइटलाई आइडेन्टिफाई गऱ्यौँ जुन चाहिँ 13 सेन्टिमिटर आयो। र टिएसए र सिएसए अहिलेको केसमा सेम नै हो, अघि मैले भनिसकेँ, त्यो CSA of cone plus CSA of hemisphere. यस्तो बेलामा टिएसए टिएसएको फर्मुला लाउनु भयो भने बर्बाद हुन्छ, त्यही भएर विचार गर्नु होला। अब सी नम्बरमा हामीलाई will the amount of Rs 150 be sufficient to colour the surface of the solid object at the rate of 40 paisa per square centimeter, give reason with calculation. के 150 रुपिजले यसमा रङ लगाउनको लागि पैसा पुग्छ त? कुन रेटमा त? 40 पैसा पर स्क्वायर सेन्टिमिटर। अब हामीसित एरिया छँदैछ, अब हामीले एरिया छँदैछ भने अब हामीले के निकाल्नु पर्यो भने टोटल कस्ट। टोटल कस्ट भने के? Area into rate of cost. हेर्नुहोस् अहिले यहाँ युनिट पनि के छ? स्क्वायर सेन्टिमिटर। यो एरियाको कुरा गरे, स्क्वायर सेन्टिमिटर, सेन्टिमिटर स्क्वायर कुरा गरेको छ भने एरिया, सेन्टिमिटर क्युबको कुरा गरेको छ भने भोल्युम, भोल्युमसँग रिलेटेड हो भनेर बुझ्नु पर्यो। अहिले युनिटबाट पनि थाहा पाउन सकिन्छ। हामीले टोटल सर्फेस एरिया निकालिसकेका छौँ। त्यो टोटल सर्फेस एरियामा रङ लगाउनको लागि 40 पैसाको दरले रङ लगाउनको लागि, कलर गर्नको लागि अब हामीलाई 150 रुपिजले सफिसियन्ट हुन्छ कि हुँदैन भनेर सोधेको छ। यहाँ हामी मजाले लेख्न सक्छौँ rate of cost to colour. मैले यसरी टु कलर, कलर गर्नको लागि are is equal to 40 पैसा पनि लेख्दै पर सिएम स्क्वायर। अब टोटल कस्ट लेख्नुहोस्, टोटल कस्ट टु कलर, यो सीले जनाउँछु मैले, ल यसलाई चाहिँ TSA total surface area times rate of cost R भयो। टोटल कस्ट भनेको हाम्रो, सरी टोटल सर्फेस एरिया भनेको 361.43 times rate of cost भनेको 40। अब यो अहिले पैसा छ, हेर्नुहोस् यो पैसा हो, किनकि हाम्रो युनिट के दिएको छ? पैसामा दिएको छ, यो पैसा। अब यसलाई मल्टिप्लाई गरेर आएको आन्सरलाई 100ले डिभाइड गरिदिनु भयो भने अब रुपिजमा कन्भर्ट गर्ने भए डिभाइड बाई 100 पनि गरिदिनुहोस्। 361.43 times 40 divide by 100 गर्नुभयो, अब यहाँ रुपिज लेख्न पाउनु। अब यो कुरालाई 361.43 times 40 गर्नुहोस्, इक्वल टु गर्नुहोस्, डिभाइड बाई 100 गर्नुहोस्। It is Rs 144.572। भनेपछि के रहेछ? 150 रुपिजले चाहिँ पुग्दो रहेछ कि पुग्दैन भन्ने कुरा यो दुईटा भ्यालुलाई हेर्नुहोस्। 144.572 रुपिज लाग्दो रहेछ, तर 150 रुपिजले हुन्छ कि पुग्छ कि पुग्दैन भनेर क्वेसनले सोधेको छ। पुग्छ। 150 is greater than 144.572। Therefore के भनिदिनु पर्यो?
The amount of RS 150 is sufficient. Sufficient हुन्छ, यो प्रशस्त हुन्छ। के को लागि? सफिसिएन्ट टु कलर, मैले कलरको COLOUR पनि देख हुन्छ spelling, COLOR, colour the surface of solid, because तपाईँले लेख्नु मन लाग्यो फेरि because reason पनि दिन मन लाग्यो भने रिजन पनि because one RS 150 is greater than RS 144.572। हुन त यसले नै भनिदिन्छ यहाँ, योभन्दा चाहिँ त्यो 150 भने बढी हो, त्यही भएर के हुन्छ सफिसियन्ट हुन्छ भनेर यसरी तपाईँले क्वेसन नम्बर 6लाई पनि कम्प्लिट गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, लेख्ने तरिका पनि आफ्नो ह्यान्डराइटिङलाई पनि राम्रोसँग सुधार्नु होला, लेख्ने प्याटर्न पनि एकदमै मजाले मिलाएर हेर्नुहोस्, इक्वल टु इक्वल टु यसरी मैले मिलाएर लेखेको छु, त्यही अनुसारले तपाईँले पनि त्यसलाई फलो गर्दा अझ बेटर हुन्छ जस्तो लाग्छ मलाई।